नमस्कार। सिंहदरबार विगतमा आगलागी भयो होइन, जसले जतिसुकै जे भनुन् जसो भनुन् है, आगो लगाउने बालेन नै हो। किनभने उनको स्ट्याटस हामीले देखेका छौँ होइन, उनको करतुत बिस्तारै चाहिँ नि छतासुल्ल हुँदै जान्छ, नआत्तिौँ, धैर्य गरौँ। यसो विचार गर्ने किन चाहिँ सिंहदरबार आगलागी गरे भने त तपाईँको चाहिँ त्यति बेला चन्द्र शमशेरले सिंहदरबार निर्माण गर्दाखेरि सरकारी जग्गामा बनाएका रहेछन् है, अनि नक्सा पास पनि बनाएका थियन् कि। अब अहिले हिजो मेयर मात्रै हुँदाखेरि सिंहदरबार जलाए, नक्सा पास नगरिकन चन्द्र शमशेरले बनाएको भनेर, त्यो पनि सरकारी जग्गामा। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ सरकारी जग्गालाई नि तपाईँको चाहिँ नि होइन बनेका चाहिँ संरचनाहरू पनि भत्किरहेका छन् भक्काभक प्रधानमन्त्री भएपछि। भनिसके पछाडि यिनको जलाउने र भत्काउनेदेखि बाहेक अरू मैले काम देखिनँ। र साथसाथै हामी नेपाली जनताहरूको एउटा बानी कस्तो रहेछ भन्दाखेरि 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। अहिले चाहिँ ठुलो स्टन्ट देखाइरहेका छन् यो घन्टे ग्याङहरूले, विशेष गरी जस्तो लिपुलेकको विषयमा जुन कुरो आयो होइन, कुटनैतिक नोट चाहिँ बालेनले लेखे, केही साथीभाइहरू यति हाँस उठ्दैछ मलाई, ओहो राष्ट्रवादी बालेन यहाँ त्यहाँ आदि इत्यादि। कुनै पनि राष्ट्रवादी छवि भएका व्यक्तिले सिंहदरबार जलाउँदा नि जलाउँदैनन् होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि केटाकेटीहरूलाई चाहिँ नि मार्नको लागि उक्साएर ल्याउँदा पनि ल्याउँदैनन्। यसमा क्लियर हौँ। र मैले 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो किन भनिरहेको छु भन्दाखेरि यो अहिले कुटनीतिक नोट जुन चाहिँ नि छ्यास्यास्ती भएको छ, यिनीहरूको चाहिँ आफ्नै मिडियाहरू पनि छन्। विशेष गरी एउटा मिडिया त मै भनिदिन्छु नामै, क्यानाडा नेपाल नाम गरेको चाहिँ नि मिडिया जुन छ त्यो यिनीहरूले 80 लाखमा खरिद गरेका छन्। त्यो नपत्याए चाहिँ नि ग्याङलाई सोधेको हुन्छ, त्यो कोसँग किने के गरे चाहियो भनेदेखि आवश्यक चाहिँ नि म बिक्री गर्ने चाहिँ टोली नै म ल्याइदिउँला, त्यो ठुलो कुरो भएन। र आफ्नै मिडियाले चाहिँ यसरी प्रचार गर्छन् जुन कुरो चाहिँ तपाईँको गोएबल्सले पनि यति साह्रो त गर्दैन थियो होला, हिटलरका सूचना तथा सञ्चार मन्त्री जर्मनका। अहिले तपाईँहरूलाई चाहिँ मैले स्मरण के गराउन चाहेँ भने यही कुटनीतिक नोट स्मरण रहोस्, 2015 मे महिनामा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ भारतीय पक्षलाई त्यो पठाएकै थिए। यही है अहिले जुन चाहिँ आइरहेको छ मिडियामा यो कुटनीतिक नोट, यो सोही चाहिँ तपाईँहरूले अहिले पनि गुगलमा गएर हेर्नुहोस् होइन, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लिपुलेकको विषयमा के गरेका थिए भन्ने चाहिँ टाइप गरेर हेर्नु होला, सर त्यो सबै आउँछ त्यहाँ। अनि त्यो चाहिँ तपाईँको हुबहु अहिले जुन आछ, जुन प्रचारबाजी गरिएको छ नि, त्यो हुबहु सुशील कोइरालाकै समयमा भएको, त्यो अलिकति रसोदीर्घ तलमाथि केही नगरिकन त्यो कपिपेस्ट गरिएको मात्र हो। यसले चाहिँ नि तपाईँको चाहिँ म राष्ट्रवादी हुँ भनेर कसैले चाहिँ नि नाक यत्रो घोक्रो पारिरहनु पर्ने आवश्यकता छैन र जनतालाई नलमा लिन पनि मैले विनम्रतापूर्वक चाहिँ नि आग्रह गरेँ। र त्यो समयमा भएको के थियो भने उनले त त्यो नोटिस कुटनीतिक नोट मात्रै जारी गरे होइन नि सुशीलले। सुशील कोइरालाले त के गरेका थिए भन्नुहुन्छ भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेलिफोनै गरे हुन्, त्यो हाम्रो भूमि हो है भनेर। पछि चाहिँ नि तिनी चाहिँ तपाईँको प्रतिनिधिमण्डलसँग पनि चाहिँ त्यो कुराकानी भएकै थियो। र त्यही सिलसिलामा दुईजना पात्रहरूको म नाम अहिले पनि सम्झिन्छु, तपाईँहरूले पनि कतिको याद गर्नुभएको छ। नेपाली काङ्ग्रेसभित्रकै त्यो पनि कोइराला परिवारकै खेमाका भनौँ न सदस्यहरू डाक्टर शेखर कोइराला र तपाईँको चाहिँ नि सुजाता कोइरालाको दुईवटा चाहिँ यो विषयमा विवादास्पद अभिव्यक्ति आयो। सुजाताले के भनेका थिइन् भने त्यो चाहिँ उसको भारतकै हो, उसैलाई छोडिदिनुपर्छ, बरु बङ्गलादेशसम्म जाने यता कता बन्दरगाहसम्म जाने बाटो हामीले भारतसँग माग्नुपर्छ भन्ने कुरो उनले गरेका थिइन्। एउटा कुरो सुजाता कस्ता कस्तालाई चाहिँ मन्त्री बनाउँछन् है यो देशमा, छ्या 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 छ्या। जबकि अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार, अन्तर्राष्ट्रिय कानुन अनुसार भूपरिवेष्टित राष्ट्रले स्वत रूपमा चाहिँ तपाईँको चाहिँ नि ल्यान्डलक कन्ट्री भनिन्छ नि, त्यो समुद्रसम्म चाहिँ पहुँच चाहिँ पाउनुपर्छ कि त्यसमा चाहिँ त्यो दायाँ बायाँ कसैले केही भनिरहनु पर्ने आवश्यकता होइन। र अर्को कुरो चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रष्ट बुझ्नुपर्छ, त्यो हामीले पाएको त्यो नैसर्गिक अधिकार हो। त्यसो भए हुनाले हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा त्यो नैसर्गिक अधिकार हो भन्ने पनि नजान्नेलाई चाहिँ मुलुकमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि परराष्ट्र मन्त्री बनाइयो। र अर्को कुरो चाहिँ नि शेखर कोइरालाले के भनेका थिए भन्नुहुन्छ भने सुशील कोइरालाले त्यसरी चाहिँ नि कुटनीतिक नोट पठाउँदा र उनले चाहिँ दिएको अभिव्यक्तिलाई चाहिँ आधार मानेर भन्नुपर्दाखेरि के भने भन्नुहुन्छ भने यो सुशील कोइरालाले चाहिँ हास्यास्पद कुराहरू राखे भनेर चाहिँ भनेका थिए।
र त्यही पेरिफेरीमा सुशील कोइरालाको चाहिँ रहस्यमय चाहिँ तपाईँको चाहिँ मृत्यु भएको छ। कतिलाई चाहिँ कतिले स्मरण गर्नुभएको छ होइन। कसैले के भन्यो भन्दाखेरि निमोनियाको कारणले चाहिँ यस्तो भयो भन्ने कुरा भयो। र कतिपयले के भनेका छन् भनेदेखि चाहिँ हेलमेटले चाहिँ नि बजारे, कतिले भन्छन् मुङ्राले, मुङ्रा त होइन होला, त्यो हेलमेटले नि बजारेको भन्ने कुरो चाहिँ अब त्यो अलिक विश्वसनीय छ आधार चाहिँ। र सुशील कोइरालाले सुजाता जिउँदैछिन् सोद्धा हुन्छ है। त्यति बेला सुशीलले के भनेका थिए भने भयो पुग्यो मैले सबैलाई चिने भने अन्तिम वाक्य सुशील कोइरालाको यही थियो। र त्यो चाहिँ नि घाउ बल्झिरह्यो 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 र नेपालमा असोज 3 मा चाहिँ कालो संविधान पनि जारी भयो। र त्यो जारीको चाहिँ पेरिफेरीमा सुशील कोइरालाले पनि त्यो लोभ गर्नु हुँदैन थियो। दोस्रो संविधान होइन, त्यो संविधान जारी भइसके पछाडि चाहिँ उनले छोड्ने भन्ने कुरा थियो प्रधानमन्त्री, त्यो पनि उनलाई लोभ लाग्यो, छोडेनन्। र केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीको कुर्सीमा, यद्यपि म कङ्ग्रेस र एमालेको म कुनै पनि चाहिँ तपाईँको चाहिँ कुनै पनि हालतको म चाहिँ समर्थक होइन है। किन होइन भन्दाखेरि यिनीहरूले पनि चाहिँ तपाईँको विगतमा भयङ्कर चाहिँ तपाईँको चाहिँ ठुल्ठुला करतुत गरेका छन् है। त्यो महाकाली अहिले पनि चसक्क यहाँ दुख्छ। देउबाले नै अभिव्यक्ति दिएका छन्, राजाले नगर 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 भन्दा भन्दै हामीले गऱ्यौँ भनेका छन्। यो आरोप लागेन मैले। त्यसो भए हुनाले हामीले प्रश्न के बुझ्नुपर्छ भन्दाखेरि केपी शर्मा ओलीले पनि त्यो चाहिँ लिपुलेक लिम्पियाधुरा त्यो जुन कालापानी क्षेत्र जुन छ त्यो चाहिँ उनले चट्टानी अडान लिएकै थिए र त्यसैको फलस्वरूप चाहिँ अस्ति चाहिँ नि अब हेलिकप्टरमा चाहिँ अपहरण परे भन्ने कुराहरू पनि आए होइन। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि मैले के भनेको थिएँ भने केपी ओलीलाई त्यो भूमि हाम्रो हो, मैले चाहिँ नक्सामा समेटेँ भन्दाखेरि नक्सामा समेट्दैमा भूमि हुँदैन। यो कुरो त मैले फेरि पनि भन्छु, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, एउटा सेनाको हेलिकप्टरमा भूमि हाम्रो हो भने त्यो चाहिँ जमिन हाम्रो हो भने आकाश पनि हाम्रो हो, एउटा हेलिकप्टरमा एक राउन्ड लाएर आउनुहोस् न त भनेको थिएँ। तपाईँको चाहिँ कुटनीतिमा यस्तो चाहिँ ख्यालठट्टा गरेर हाँसी मजा रेला गरेर यसरी चल्दैन कि। एकदम चाहिँ त्यसो दरिलो कुटनीतिक चाहिँ क्षमता भएको चाहिँ तपाईँको चाहिँ संस्था चाहिन्थ्यो, त्यो संस्था नै हामीले पोलेर खाएपछि अनि कहाँबाट लिपुलेक खोजेर हुन्छ, त्यो सकिँदैन नि त। तपाईँ हामीले त्यो जसलाई चाहिँ कल्पना गरेर चाहिँ गरेका छौँ त्यो असम्भव प्राय हो कि। र त्यसको लागि चाहिँ नि अब यो भनो गाली खाइन्छ होइन, तर पनि खैर केही छैन, त्यो भूमि हाम्रै हो। त्यो भूमि पनि फेरि कस्तो भयो भने सुगौली सन्धिताका त्यो महाकाली नदीदेखि पश्चिमपट्टिको भूभागमा नेपालका राजाले आफ्नो दाबी विरोध गर्न पाउने छैनन् भन्ने प्रश्न छ है, त्यो धारा 8 मा हो र धारा 7 मा पनि केही छोएको छ ती कुराले। अनि त्यो सिङ्गो नदी नै हाम्रो हो कि, हाम्रो स्वामित्वको नदी थियो। जब जब दलहरू शासन सत्तामा हाबी हुन्छन् अनि यस्तै यस्तै उटपट्याङ उटपट्याङ मात्रै काम गर्ने, अनि जनता अनि यस्तै उटपट्याङका पछि लाग्नुपर्ने हामी होइन, त्यही भएर सुख पाउँदैनौँ कि हामीले। अनि त्यो कस्तो ठाउँमा राखिदियो भने त्यो लिम्पियाधुरा चाहिँ जुन ठाउँ छ नि त्यहाँबाट चाहिँ ब्रिटिसहरूको चाहिँ त्यो नक्सा हो है, ब्रिटिसहरूकै चाहिँ समयमा त्यहाँबाट चाहिँ नि जस्तो अहिले यो एमसिसी मातहत यो एसपिपी मातहत भन्ने कुरा जुन चलिराखेका छन् र जुन जुन ठाउँमा तपाईँको चाहिँ त्यो हाई टेन्सनको चाहिँ त्यो राख्ने भनिएका स्थानहरू छन् नि त्यहाँबाट चाहिँ नि कतिपयले भन्छन् चिनलाई हान्छ अमेरिकाले होइन। तर म के भन्छु अहिले पनि के भन्छु भने त्यो चिनलाई अहिले होइन, त्यो भनेको त्यो ठाउँबाट चाहिँ हेर्दाखेरि सबै भनेको भारतका चाहिँ मुख्य मुख्य सहरहरूलाई नै त्यहाँबाट निशाना लाउन सकिन्छ। र त्यो लिम्पियाधुराबाट त तपाईँको चाहिँ दिल्ली टाढा पनि छैन कि, त्यो उच्च स्थानमा छ, त्यहाँबाट चाहिँ ड्याङ्ग हान्दाखेरि त्यहाँनिर चाहिँ उसलाई पनि गाह्रो छ। भनिसके पछाडि हाम्रा दुइटै मित्र राष्ट्रहरू अति संवेदनशील अवस्थामा छन् र हामीले चाहिँ हेलचेक्राइ गरेर चाहिँ तपाईँको चाहिँ एउटा पुरानो चाहिँ कपी पेस्ट गरेर चाहिँ त्यो होइन कुटनीतिक नोट पठायो भनेर हामी दङ्ग छौँ, त्यो होइन, त्यसरी होइन र हुँदा पनि होइन, त्यो सम्भवै छैन। किनभने भनौँ न मैले ब्रिटिस इन्डियाकै कुरा गरेँ, त्यो समय इस्ट इन्डिया कम्पनी भनिन्थ्यो होइन, अनि त्यत्रो करोडौँ चाहिँ आबादी भएको चाहिँ भारतमा होइन कति आएको थियो र अर्बौँ ब्रिटिसहरू आएर चाहिँ त्यहाँ शासन गरे होइन नि त। जम्मा कति 60,000को लगभग 60,000को चाहिँ नि हाराहारीमा मात्रै उन चाहिँ नि ब्रिटिसहरू चाहिँ नि आएर सिङ्गो भारत अहिलेको चाहिँ बङ्गलादेश पाकिस्तान त्यो सिङ्गो क्षेत्रलाई चाहिँ करेब्जा पारेको जम्मा 60,000 मात्रै थियो कि, त्यो पनि सुरुमा एकैचोटि 60,000 पछि थपिँदै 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 आयो हुन्। भनेपछि 60,000ले त्यत्रो चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ नि होइन त्यो क्षेत्र चाहिँ नि उनीहरूले सयौँ वर्षसम्म चाहिँ क्याप्चर गरेर राखे। अब अहिले चाहिँ नि हाम्रो सदनमा कस्ता कस्ता आएका छन्, धेरै चाहिँदैन नि त, 3 करोड जनतालाई चाहिँ शासन गर्नका निमित्त थोरै भए पुग्ने रहेछ होइन, 1-2 सय 200-250 भए पुग्ने रहेछ, त्यो उनीहरूले बुझेका छन् र त्यही अनुसारले चुनाव गराइएको थियो। र अर्को कुरो अहिले के आइरहेको छ भने एक थरी चाहिँ मिडियाकर्मीहरू भनौँ न, मिडियाकर्मीहरूलाई चाहिँ नि अहिले खुब चिन्ता लागेछ। अनि प्रधानमन्त्रीले चाहिँ नि प्रेसको स्वतन्त्रतालाई अवमूल्यन गरे होइन, प्रेसमाथि चाहिँ नि अब त्यो सूचना सङ्कलनको लागि डिस्टर्ब भयो आदि इत्यादि भन्ने कुरो रोइलो देख्छु। के गर्नुहुन्छ? आफैले खनेको खाडलमा आफै पर्नु होइन। हिजो चाहिँ नि ल नि त दलीय सहमति गरौँ भनेर राजाले चाहिँ सबैसँग चाहिँ नि मिलौँ ल, एउटा चाहिँ नि है अब तिमीहरू धारा 27 लगाइदियो भने मैले लगाइदिएँ, भ्याकुम भयो, यसलाई खाली नराखौँ, ल दलबाटै चाहिँ आउनुपर्छ, स्वच्छ छविको कोही आओ भन्दाखेरि स्वच्छ छवि त अब आफैले अहम मम गर टोली हो, को को कति कति स्वच्छ छविका छौ होइन, म कतिको के हुँ भन्ने कुरो मैले भनिरहनु पर्दैन, आफै अहम मम गर। शासन सत्ताका लागि यो देश र जनताका लागि कति अपराध गरे भन्ने कुरो चाहिँ नि त्यो आफैले आफ्नो मूल्याङ्कन आफै गरे हुन्छ। अनि के गर्ने त भन्दाखेरि ल ठिक छ त दलबाटै गरौँ न त भन्दाखेरि ठ्याक्कैसँगले चाहिँ तपाईँको चाहिँ नि कृष्ण प्रसाद भट्टराई, मैले यो प्रेस कहाँ जोडिन्छ भन्ने कुरो, कृष्ण प्रसाद भट्टराई चाहिँ तपाईँको चाहिँ नि नेपाल पत्रकार महासङ्घको पहिलो है अध्यक्ष पनि हो उहाँ। र तपाईँहरूलाई कतिको जानकारी छ यो कुरो, तत्कालीन सोभियत महासङ्घका राष्ट्रपति निकिता खुर्स्चोभ भन्छन् होइन, उनको अन्तर्वार्ता लिने एसियाको चाहिँ पहिलो पत्रकार चाहिँ कृष्ण प्रसाद भट्टराई हो है। अनि कृष्ण प्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर गरिरहँदाखेरि एउटा कान्तिपुर भन्ने चाहिँ मिडियाले के गर्यो भन्नुहुन्छ भन्दाखेरि त्यहाँ ओसो तपोवनमा त्यो डोकामा चढेर हिँडेको चाहिँ नि तपाईँको चाहिँ नि त्यो तस्बिरहरू सार्वजनिक गर्यो कि अब आफै हिँड्न नसक्ने यस्तो रोगीलाई कहाँबाट ल्याउने भनेर चाहिँ नि त्यहाँ भड्काइदिने काम पनि गर्यो। अब यो खालको चाहिँ नि पत्रकारिताले अब के भयो देश होइन, त्यो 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 मिडिया हाउस पनि चाहिँ तपाईँको चाहिँ यो राष्ट्रलाई चाहिँ यो रसातलमा पुर्याउन चाहिँ उसको पनि भूमिका चाहिँ कम छ त्यो म भन्दिनँ। र त्यति बेला चाहिँ नि राजाले चाहिँ सेना लाए, कोनि के गरे, यता गरे उता गरे भनेर चाहिँ तपाईँहरू को को हुनुहुन्थ्यो होइन, 99% त साथी हो तिमीहरू चाहिँ पत्रकारका नाममा कलङ्क नै हौ है। तथानाम चाहिँ नि उहाँ चाहिँ त्यो भनेको छ, दुनियाँ भनेको छ, निरङ्कुशता लाग्यो अरे, ज्ञाने चोर देश छोड भनेर ब्रुक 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 कुर्सी मार्थ्यो होइन। अब अहिले कसलाई चोर कसलाई देश छोड भन्छौ? आफैले आफैलाई चाहिँ यसरी माथि फर्केर थुकेपछि त थुक त आफैलाई पर्ने हो नि त। र पत्रकारको धर्म म एउटा सम्झाइदिन्छु, तपाईँहरूले नपत्याए चाहिँ रामवृक्ष बेनीपुरीको चाहिँ त्यो विषयमा डाक्टर राजेश गौतमको पुस्तकमा मैले पढेको थिएँ, त्यो हेर्नु होला। जति बेला इन्डियाबाट विभिन्न चाहिँ सञ्चार माध्यममा राणा शासनहरूको विरुद्धमा चाहिँ नि केही नेपाली चाहिँ तपाईँको क्रान्तिकारी युवाहरूले चाहिँ नि लेखहरू चाहिँ नि तपाईँको चाहिँ नि मजाले लेखिरहन्थे कि आर्टिकलहरू लेख लेख्थे। अनि त्यो लेखहरू चाहिँ नेपाली भाषीहरूले चाहिँ त्यो पढ्ने, राणाहरूका विरुद्धमा चाहिँ अब प्रजातन्त्र चाहिन्छ भन्ने एउटा एक किसिमको सन्देश चाहिँ प्रवाह भइरहेको थियो। र यसरी बारम्बार चाहिँ प्रकाशित भइसके पछाडि राणाहरूले के गरे भन्नुहुन्छ भन्दाखेरि ती गएर पत्रिकाकै चाहिँ तपाईँको चाहिँ होइन क्याबिनेटमै गएर प्रधान सम्पादक चाहिँ तपाईँको चाहिँ रामवृक्ष बेनीपुरीलाई त्यो बेलाको 60,000 रुपियाँ ल यो तपाईँ राख्नुहोस्, त्यो बेलाको 60,000 भने कल्पनाभन्दा माथि हो त्यो, यो राख्नुहोस्, यसरी चाहिँ अबदेखि हाम्रा विरुद्ध चाहिँ प्रकाशित नगर्नुहोस् भन्दाखेरि म पत्रकार हुँ, पत्रकारको चाहिँ धर्म भनेको तपाईँको पैसाले चाहिँ तौलिन मिल्दैन, पैसा लिएर जानुहोस् भन्ने त्यस्ता पनि त रहेछ नि त पत्रकार। अनि त्यो पत्रकारिता धर्म तपाईँहरूले निभाउनु हो। पत्रकार भनेको के हो? राज्यको चौथो अङ्ग भनिन्छ। अनि कहिले चाहिँ नि काङ्ग्रेसको चाहिँ पत्रकार अरे, कहिले एमालेको पत्रकार, कहिले माओवादीको पत्रकार, कहिले राप्रपाको, कहिले चाहिँ मधेसवादी पत्रकार अरे, कोही पहाडवादी, त्यस्तो पनि हुन्छ, कोही जातिवादी पत्रकार, त्यस्तो पनि हुन्छ पत्रकार। पत्रकार भनेको पत्रकारिताको धर्म 99% चाहिँ नि कहीँबाट कहीँ न कहीँबाट चाहिँ स्वचालित छौ साथी हो। यसैले गर्दाखेरि आज चाहिँ यो दिन भोग्नु पर्दैछ तिमीहरूले, र भोग्छौ, अझै बाँकी छ। आफूले गरेको चाहिँ नि तपाईँको खाडलमा आफै परिराख्ने काम गर्यौ, यो नगर न नगर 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 भन्दाखेरि लागेन, अब खाओ खोजो। र अर्को कुरो अहिले अचम्म लागिरहेछ होइन, यो खास के हो यो? जस्तो रासपा सभापति, मैले चाहिँ रासपा भन्ने गरेको छु, अठपा पनि भनिन्छ होइन, रवि लामिछानेले डोजर आतङ्क पार्टीको निर्देशनमा भएको होइन भनेका छन्। भनेपछि पार्टीकै संसदीय दलको नेता त बालेन हो, बालेनलाई नै त तपाईँको चाहिँ सर्वसम्मत रूपमा चाहिँ यिनीहरूले प्रधानमन्त्री स्वीकार गरेका छन्। अनि उही किसुनजीकै कुरो आइगयो, किसुनजी पार्टी सभापति, गिरिजा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री, पार्टीको नीति निर्देशन अनुसार चल्नुपर्ने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चल्दै चल्दैन, सुन्दै सुन्दैन। अनि बाध्य भएर भनेको थिएँ होइन, कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर। अब अहिले पार्टीको सभापति किन निरीह भएर बोलिरहेछन्? को हो बालेन? अब पार्टी सभापतिले चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गरौँ भनेदेखि त्यही सहकारीको चाहिँ तपाईँको चाहिँ मुद्दा अगाडि बढ्ला भन्ने डर। यो त यो अपराध गरिसके पछाडि होइन, यो विभिन्न चाहिँ अपराध तथा अपराधजन्य काण्डमा चाहिँ तपाईँको मुसिसके पछाडि त डरै हुन्छ कि मान्छेलाई। अब कि चाहिँ दोहोरो नागरिकता हो कि दोहोरो राजधानीका काण्ड ल्याएर चाहिँ अब दोष दिने हो कि त्यो सन्तोष देउजाको चाहिँ तपाईँको चाहिँ त्यो नै जस्तो लाग्छ मलाई। त्यो चितवनमा चाहिँ त्यो गाडीको ड्राइभर यसरी चाहिँ तपाईँको चाहिँ लरबारिँदै चाहिँ ढल्या जुन छ नि, त्यो त सानो मात्रै छ, त्यो ठुलो फुटेज निस्कियो त्यहाँदेखि के होला रविको हालत भन्छ। अब खास हो कि को त बालेन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यी मान्छे चाहिँ म भन्दिनँ होइन, सायद यिनी कोइलीको बच्चा हुनुपर्छ कि हाँसको टिउरा हुनुपर्छ। भन्नको तात्पर्य कस्तो भन्दाखेरि कोइलीले आफ्नो गुण बनाउँदा नि बनाउँदैन है, पार्टी त रविले नै बनायो, जसले जतिसुकै जे भने पनि होइन, गुण आफूले बनाउँदैन। र कोइलीका जस्तै चाहिँ नि त्यो जुन रङ हुन्छ नि त्यो अन्डाको, अरू अरू कुन कुन पन्छीले चाहिँ त्यो किसिमको चाहिँ नि अन्डा पार्छ हो, त्यहाँ गएर चाहिँ नि मिसाइदिने। अनि मिसाइसके पछाडि चाहिँ तपाईँको चाहिँ नि कोरल छ, कागले पनि कोरल छ, त्यो अरू अरू चराहरू बिचरा ती सानसाना चराहरू हुन्छन् विभिन्न प्रजातिका, तिनीहरूले नि कोरल दिन्छन्। कोरललाई त अब के गर्ने, आफू जन्मेपछि अनि बाँकी भएका चाहिँ ती सबै चाहिँ त्यो अन्डा पनि फुटाइन्छ। तपाईँको चाहिँ के छ भन्दाखेरि ती चल्ला त्यो भर्खरका साना टिउरा छन् त्यसलाई पनि गुणबाट खसालेर मारिदिन्छ र आफू मात्रै चाहिँ के छ भने जुको ढाडी जस्तै ढाडिन्छ हो। अहिले ठ्याक्कै चाहिँ नि तपाईँको चाहिँ के भयो भन्दाखेरि गुण पनि क्याप्चर गर्ने अवस्था देखेँ मैले होइन। र सरकार त अब उनकै नेतृत्वमा भइसके पछाडि अनि पछि चाहिँ नि तपाईँको हुर्किँदै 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 जान्छ नि त्यो कोइलीको बच्चा, तपाईँहरूले याद गर्नुभयो होला। अनि भुर्र उडेर चाहिँ नि अब खुवाउने काग, अनि भुर्र उडेर जाने चाहिँ उता कोइलीको समूहमा भने पछाडि यी व्यक्तिलाई जसले चाहिँ तपाईँको प्रायोजित रूपले अगाडि ल्याइयो पछि चाहिँ नि शरण लिन जाने त्यतै हो, किनभने यिनको पनि चाहिँ तपाईँको चाहिँ उम्किने ठाउँ म देख्दिनँ। र हाँसको टिउरा भन्नुको मतलब चाहिँ के हो भने कुखुराको पोथीलाई हाँसको अन्डा दिनुभयो भने त्यो पनि चाहिँ कोरल छ कि, अनि हाँसको जातमा भर्यो अनि अब उसलाई त अब आफूले कोरालेपछि आफ्नै सन्तान भन्ने हुन्छ पोथीलाई। जब पानी देख्छ अनि त्यो हाँसका त्यो टिउरा त अनि गइहाल्छ नि उता पानीतिर, अनि त्यो बिचरा त्यो पोथी त्यो पानीका वरिपरि क्वाक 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 गर्दै हिँड्नुपर्ने अवस्था हुन्छ। अहिले रविको हालत त्यही छ। यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो पार्टी र चाहिँ तपाईँको यो सरकारको समन्वय हुन सकेन भनेदेखि त दुर्घटना त अवश्यम्भावी नै छ। अब अहिले अर्को कुरो एउटा गजब सुन्दैछु म होइन, जस्तै अस्ति एकपल्ट गृहमन्त्री भई टपलेका एकजना व्यक्तिको बारेमा मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ। उनका बाबु चाहिँ गैँडाको खाक तस्करमा संलग्न भएको र 5 वर्ष 9 महिना चाहिँ जेल भुक्तानी भएका भन्ने कुराहरू मैले निकालिसकेको छु। अरू अरूले पनि भोलिपल्टदेखि व्यापक रूपमा निकालिदिनु भयो। फेरि पनि गृहमन्त्रीको चाहिँ कुर्सीमा चाहिँ नि आउने भन्ने कुरो के के गाई गाई सुन्दैछु। यदि त्यसो हो भने त्योभन्दा चाहिँ नि भयानक चाहिँ नि मैले अर्को चाहिँ नि काण्ड चाहिँ पर्दाफास गरिदिन्छु है। यो कुरो चाहिँ हेलचेक्राइ नसम्झ तिमीहरूले, किन भन्दाखेरि यहाँ त के के रचन रहेछन् यहाँ त जति चाहिँ नि तपाईँको चाहिँ नि खनो उही जति तासोहरू त साना हुन्छन् नि, यिनीहरू त झन् ठुलो हुने रहेछन्। भन्नुको मतलब अब जस्तो रुखलाई चाहिँ यसो तासो रन्दा लगाएर तासो भने त त्यो आकार सानो हुँदै जान्छ नि, तर खाडल यस्तो चिज रहेछ जसलाई जति तासे झन् ठुलो हुँदै जाने कि भन्छ। यिनीहरूको चाहिँ नि यो ग्याङहरूको चाहिँ नि यो छ अब अवस्था। भनिसके पछाडि दुःख नगर है, चुप लाएर बस्छ, हामी पनि सहेर बस्यौँला केही समय, होइन भनेदेखि त त्यो छतासुल्ला हुन्छ, फेरि चाहिँ तपाईँको हप्ता दिन पनि टिक्न चाहिँ गाह्रो हुन्छ, त्यो बेइज्जतको काम नगर्नु। अहिले अब मुलुक चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ द्वन्द्वतिर चाहिँ मुलुक अग्रसर भएको चाहिँ मैले देखिरहेको छु। कास्कीबाट सुरु भएको यो भूमिहीन होइन नेपाली जनताहरूको चाहिँ नि अब नाराजुर सुरु भएको छ र यसले चाहिँ नि मुलुकका विभिन्न जिल्लाहरूमा चाहिँ डढेलोको काम होइन त्यो भइरहेछ। अब अहिले सामाजिक सञ्जालमा के कुरो उठिरहेछ भन्दाखेरि जस्तो 23 र 24 गतेको जुन घटना छ त्यसमा चाहिँ मारिएका सबै चाहिँ तपाईँको चाहिँ ओली र लेखकले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिनुपर्छ भनिएको छ। र अहिले चाहिँ यो जुन दुईजना व्यक्तिहरूले चाहिँ नि तपाईँको चाहिँ हाम फालेर चाहिँ होइन मृत्युवरण गर्नुपर्ने अवस्था छ नि त, त्यसको जिम्मेवारी कसले लिने? बालेनले लिने कि नलिने? होइन, यो त चाहिँ नि आत्महत्या त दुरुत्साहनको मुद्दा पनि चल्छ भन्ने कुराहरू पनि व्यापक रूपमा उठेका छन्। त कानुनका विज्ञलाई नै यो जिम्मेवारी छोडिदिउँ। त्यसो भए हुनाले अब अहिले चाहिँ तपाईँको चाहिँ देश मुठभेडमा चाहिँ लाने यिनीहरूले चाहिँ अब मोटामोटी चाहिँ अब त्यो छनक मैले देख्दैछु। तर किन भन्दाखेरि यिनीहरूलाई चाहिँ थाहा छैन, यो मैले गर्दाखेरि भोलिका दिनमा परिणाम के आउँछ भन्ने कुरो त कसैलाई पनि थाहा छैन। स्थिति भयावह आउँदैछ। र मैले बारम्बार के भनिरहेको छु भन्दाखेरि जस्तो अहिले पहिले है बाँच्नका लागि चाहिँ खाना पाउनु पर्यो है, होइन? जस्तो घन्टे ग्याङकै समर्थकहरूले पनि बाँच्नका लागि त खाना पाउनु पर्यो होला नि त टोली हो। त्यसका लागि 6 महिना चाहिँ पुग्ने अन्न चाहिँ भण्डारण गरेर राख भनेको छु। अहिले अब युरिया डिएपी के के किन्न भनेर चाहिँ नि अनुमोदन चाहिँ अब गरिदियो अरे सरकारले, कहाँबाट ल्याउने? नम्बर 1 त्यो। नम्बर 2 चाहिँ तपाईँको चाहिँ बिउ बिजनको कुरो जुन छ त्यो पनि चाहिँ अनुमोदन गर्यो भन्ने कुरा आयो। र अर्को यसमा कहाँनिर जोड्छु मैले भन्दाखेरि बिउ र बिजन मलको कुरो जुन आयो होइन, यसपालि मौसम त चाहिँ अहिलेसम्म पनि तपाईँको चाहिँ नि होइन शान्त भएको छैन नि त। खास चाहिँ नि तपाईँको चाहिँ नि वसन्त ऋतुमै अब यस्तो भइरहेछ, ग्रीष्ममा के होला, बर्सातमा चाहिँ के होला भन्ने हुन्थ्यो नि। अब यसपालि त चाहिँ बर्सात नै अगाडि आइदियो। अब मुलुकमा चाहिँ नि डरलाग्दो चाहिँ नि तपाईँको चाहिँ खडेरी पर्ने सम्भावनालाई नकार्न सकिन्न। तपाईँहरूले चाहिँ मौसम यो विज्ञान विभागका चाहिँ कोही साथीभाइहरूलाई चाहिँ बुझे पनि हुन्छ होइन। सिँचाइ नभए पछाडि चाहिँ जमिनमा अन्न उब्जाउ हुँदैन। अब सिँचाइको लागि चाहिँ निश्चित चाहिँ पकेट क्षेत्रहरू त छन्, तर त्यति त्यहाँ गरिएको उत्पादनले नेपाली जनतालाई खाना पुग्दैन। र विशेष गरी भारतले पनि तपाईँको चाहिँ नि खाद्यान्न निर्यात चाहिँ नि बन्द गरिदिने अवस्था छ होइन। भनेपछि हामी के खाएर बस्ने? यो कुरो चाहिँ अब घन्टे ग्याङकालाई भनौँ, ए पाइन्छ हौ जति पनि, ए पाइन्छ पाइन्छ। अर्बौँका चाहिँ धान र चामल चाहिँ तपाईँको चाहिँ बुझ्नु नि भन्सारमा अर्बौँका चाहिँ तपाईँको चाहिँ हप्तै पछि आइरहेका छन्। अन्त बन्द हुने बित्तिकै के गर्ने? त्यसो भए उनीहरूले 6 महिनालाई पुग्ने चाहिँ राखिदिया हो है टोली हो भन्ने मैले चाहिँ त्यो एउटा हुन त अब यो भैँसीका अगाडि बिन बजाएर अर्थ छैन होइन। अनि यहाँ अर्को कुरो आइरहेको छ, यहाँ मलाई यति हाँस उठिरहेछ। अब जाँदा जाँदै मैले अन्त्यमा एउटा सानो निवेदन गरेँ। यो मैले भिडियो चाहिँ बनाउन्जेलसम्ममा अब के भयो त्यो मलाई थाहा छैन होइन। तर राष्ट्रपतिले चाहिँ यो जुन एउटा अड्किएको विधेयक पारित गर्छन् कि गर्दैनन् भन्ने कुरो छ। यदि गरेनन् भनेदेखि यता तपाईँको चाहिँ के अरे त्यो महाअभियोग लगाउने भन्ने कुरो छ है। टसल त चाहिँ नि अब शीतल निवास र चाहिँ नि अब सिंहदरबारको चाहिँ नि परि नै हाल्यो। सिंहदरबार त के भन्नु, स्याल दरबार भनौँ न, अब डढाइहाले, खरानी बनाइहाले खरानी ग्याङले। अनि मलाई जहाँसम्म लाग्छ अन्ततोगत्वा पास गर्लान् कि जस्तो लाग्छ। किन पास गर्छन् भनेदेखि महाअभियोग लगाइसके पछाडि चाहिँ उनको त सेवा सुविधा आदि इत्यादि त सबै जान्छ कि जान्छ। अब काङ्ग्रेसकै निकटका चाहिँ नि तनहुँतिरकै साथीहरूले चाहिँ नि भन्छन् मलाई है, फेरि अब यो त काङ्ग्रेसी हो कि क्या हो, काङ्ग्रेसीहरूलाई नि साथी भन्छ, मेरो लागि सबै साथी जो चाहिँ नि तपाईँको चाहिँ यो देशलाई माया गर्छ नि, देश र चाहिँ जनताका विरुद्ध चाहिँ प्रयोग नभएका मेरा लागि सबै मित्र, जुनसुकै पार्टीमा भए पनि बहुदलीय व्यवस्था हो, एकवटा दलमा लाग्छन् है। त्यसो भए उनीहरूले केही साथीहरूले भन्थे, आऊ खनालजी यो कालो पौडेल असाध्यै लोभी छ है, लोभी भइसके पछाडि यिनले जे पनि गर्छन्, जे पनि गर्छन्। र चाणक्यले पनि भन्छन् यदि कोही मान्छे लोभी छ भने उसको अरू दोष नखोज्नु अरे के। भनेपछि रामचन्द्र पौडेलको पनि अब के दोष खोजिरहनु मैले होइन। अब उनलाई फेरि यस्तो छ नि त, यो डाँडोले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तै, जस्तो अहिले तपाईँहरूले कतिको याद गर्नुभएको छ, सामाजिक सञ्जालमा व्यापक छ है, जस्तो अदालत जलाए, त्यो अदालत जलाउनु भनेको चाहिँ के थियो भने 24 गतेको घटना मैले भने, अदालत जलाउनु भनेको चाहिँ भोलि हाम्रो फेभरमा निर्णय गरेनौ भनेदेखि न्यायाधीश जलाउँछु भन्ने चाहिँ त्यो सन्देश दिएका थिए यिनीहरूले। र सेनाकै पहरामा बसेका राष्ट्रपति, मैले माने पनि नमाने पनि मुलुकको चाहिँ तपाईँको चाहिँ हेड अफ the state भन्छन् नि, राष्ट्र प्रमुख त हो नि त। अब ती अगाडिपट्टि भैरवनाथ गण छ होइन, सेनाको चाहिँ पहरा त्यहाँ छँदैछ। अब आफ्नै परमाधिपतिको चाहिँ तपाईँको चाहिँ के छ भने निवास दन्दा नि जल्यो, त्यो हामीले देख्यौँ है। त्यो चाहिँ रामचन्द्र पौडेललाई त्यही त त्यो डाँडोले हिर्काएको चाहिँ लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो चाहिँ कहाँनिर मेल खान्छ भने हिजो होइन त्यो भयो है, भवन मात्रै जलो बाजे अब तिम्रो पालो है भनेको मानेनौ भने अध्यादेश चाहिँ होइन पास गरेनौ भनेदेखि तिम्रो नि चाहिँ खैरा छैन भनिदिएपछि त अब स्थिति निकै तनावपूर्ण चाहिँ मैले देख्दैछु। र पहिले पनि चाहिँ तपाईँको चाहिँ रामवरण यादव र प्रचण्डको टसलमा होइन, अब प्रचण्डले चाहिँ नि तपाईँको चाहिँ नि राजीनामा दिएर कुलेलाम ठोकेको अवस्था थियो। अब अहिले चाहिँ नि रामचन्द्र पौडेलले के गर्छन् त्यो मैले यसै भन्न सक्ने अवस्था चाहिँ रहेन। किन भन्दाखेरि यिनीहरूले तपाईँको चाहिँ नि विगतदेखि नै भनौँ न हत्या, हिंसा, आगजानी, तोडफोड यति नै गरेर चाहिँ शासन सत्ता पाइँदो रहेछ भन्ने चाहिँ नि मूल्य मान्यताले यिनीहरू ग्रसित छन्, होइन? अब आफै विचार गरौँ, बिचरा चाहिँ नि कोही दुई दिनको, कोही 3 दिनको, कोही हप्ता दिनका सुत्केरी चाहिँ नि बिचरा ती महिला, यो बेला महिला मैले भनिरहँदाखेरि हिजो अलिकति कसैलाई केही भयो भने त्यो माइती घरमा बुरुक बुरुकुसी मार्ने ती आइमाईहरू कहाँ गए होलान्, हो? अनि त्यो 23 गते ती बिचरा ती दुधे बालकहरूलाई होइन उकासेर माइती घरदेखि बानेश्वरसम्म ल्याउँदाखेरि त्यो पाइँदै पाइँदैन थियो। बाल अधिकारवादीहरू कहाँ मुन्टिए होलान् अहिले, कहाँ मुन्टिए? अनि अधिकार त सबैलाई अधिकारै चाहिने होला नि त। ती प्रहरी पनि चाहिँ उनीहरूको पनि त अधिकार होला, होइन? उनीहरूका लुटिएका हतियार कहाँ छन्? ती कैदीहरू चाहिँ तपाईँको कता कता पुर्याए होलान्। र यी र त मुलुकभरिमा चाहिँ नि अहिले सुकुम्बासीको आवरणमा भनिएको आन्दोलनले मुलुक चाहिँ एकपल्ट भयानक चाहिँ तपाईँको चाहिँ नि मुठभेडतर्फ उन्मुख भएको चाहिँ मैले चाहिँ त्यो देख्दैछु, होइन, यो निकट भविष्यमा। र मैले विनम्रतापूर्वक चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ मुलुकलाई भलो चाहने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि चाहिँ तपाईँको चाहिँ नि केही सूचना आयो अथवा चाहिँ यस्तो र उस्तो यहाँ त्यहाँ भनेर चाहिँ तपाईँको चाहिँ यो अहिले घन्टे ग्याङवालाहरूले चाहिँ केही चाहिँ तपाईँको चाहिँ सूचना जारी गरे भने त्यसको प्रमाणीकरण गर्नका लागि त तपाईँको चाहिँ सयौँचोटि एकपल्ट चाहिँ हेरेर मात्रै विश्वास गर्नुहोला। र यो गड्याङ गुडुङमा नजाउँ है तपाईँ हामी। अनाहकमा जसरी चाहिँ तपाईँको चाहिँ कहाँ कहाँबाट गोली आएर ती बिचरा निर्दोष चाहिँ दुधे बालकहरूलाई ड्याङ ड्याङ गोली चाहिँ तपाईँको टाउका र छातीमा ताकी ताकी हानेको थियो नि, त्यो पनि रहस्य खुल्छ। त्यो त त्यो खगेन्द्र सुनार भन्ने ती बाँकेतिरबाट चाहिँ जितेर आए ती भाइ छन् नि, होइन? हो, उनले नि चाहिँ भने हुन्, हामीले आरोप लगाएको होइन, प्रहरीको भन्दा हामीसँग शक्तिशाली हतियार छ भनेकै हुन्, कहाँबाट ल्याएर छन्? दुर्गा प्रसाईको त चाहिँ लाइसेन्स थियो अरे, ती खगेन्द्रको कहाँबाट चाहिँ लाइसेन्स ल्याएछन्? अनि बिना चाहिँ नि तपाईँको लाइसेन्सका हतियार भने त त्यो अवैध खरखजाना अन्तर्गत नि मुद्दा दायर हुनुपर्ने हो। भनिसकेपछि मुलुक चाहिँ नि तपाईँको चाहिँ नि विशाल चाहिँ नि द्वन्द्वतर्फ र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुठभेडतर्फ अग्रसर भएको छ। तपाईँ हामी चाहिँ नि यो भिडभाड आदि इत्यादि यो चाहिँ जिन्दाबाद मुर्दाबादमा है, किनभने तपाईँ हामी दर्शक भएर बसौँ न। सिटी फुके खेल सुरु भएको छ, होइन? खेलुन् न भिड हुन्छ नि खेलाडीहरू, कसका चाहिँ नि सिङ र जुरो चाहिँ दह्रो छन् त्यो मात्रै हेरेर बसौँ। हामी चाहिँ तपाईँको कुनै पनि चाहिँ तपाईँको चाहिँ नि यो आगजानी तोडफोड जिन्दाबाद मुर्दाबादमा चाहिँ ल है हजुर, यतातिर हामी नलागौँ। आजलाई धन्यवाद।